हाम्रो महेश बस्नेत महान हाम्रो पहिलाको सांसदजीको के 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 छ नि, अब सोसियल मिडियामा उहाँहरूको विरोधमा केही भन्नै नपाउने हो भने त उहाँहरूको नराम्रो कुरा त अफकोर्स बाहिर त आउँदै आउँदैन। अनि एउटा प्रपर डेमोक्रेसीमा लिडरहरूलाई क्रिटिसाइज गर्न मिल्दैन भने त्यो कहाँको डेमोक्रेसी भयो? त्यो डिक्टेटरसिप भयो। सोल डिक्टेटरसिप, एउटा मात्रै सुप्रिम लिडर चाहिएको भए त राजा महेन्द्रको पञ्चायतै ठिक थियो नि, के खाने यत्रो आन्दोलन गरेको? आफ्नै कुराको कन्ट्राडिक्सन नगरौँ न हौ केपी बा।
भोट हुने बित्तिकै महाधिवेशनको जित्ने त फेरि केपी ओली नै हो। फेरि राष्ट्रवादी कुरा गरेर केपी ओलीलाई हराउन सक्दैन, किन राष्ट्रवादीको कुरा गर्ने केपी ओली पक्षमा म छु क्या। सर्प खुट्टा सर्पले देख्छ भने जस्तै उनको कमजोरी सबैभन्दा बढी कसलाई थाहा छ भने त्यो विद्यादेवी भण्डारीलाई पनि थाहा छ। अस्ति अस्ति बोलेको कुरा मलाई विश्वास लागेको थिएन महेश बस्नेतको, यसमा चाहिँ केही दम छ। त्यो त अब टाइम टाइम फिस भइसक्यो। छोरा पाउनु कहिले कहिले, कन्दनी बाँड्नु अहिले भने जस्तो हुने भयो। यो महाधिवेशन अगाडि केपी ओलीलाई बयान नदिएको आधारमा पक्रिन्छ, पक्रिँदैन। ती सबैको भनाइ चाहिँ के गर्नु, विश्वास नगर्नुहोस् है, खतरा छ यहाँनिर। चाइनिजले सुरक्षा दिइरहेको छ कसलाई? केपी ओलीलाई भने होइन, मैले अहिले भनेको छु यो सरकार भाँडाकुटी खेले जस्तै हो क्या भने तपाईँलाई म सुन्दै भनेको छु। के गर्नुपर्छ के गर्नुपर्छ भने थाहै छैन क्या। अहिले त गुन्डुमा बस्ने एउटा नागरिक न हुन् है। अनि त्यसो भएपछि सेनाले भनेपछि जान्छन्, केही न केही भित्र खिचडी पाकिरहेको छ, बालेनलाई पनि कारवाही हुन सक्छ। अब चुनाव गराउँदैन भने त के हुन्छ, लखेट्छ त, झन् अर्को आन्दोलन हुन्छ। हर्क साम्पाङको डरले विदेश शक्तिले चुनाव स्थगित गरायो भने भयो, होइन भने अब चुनाव जो ल्याउँछन् जनताले ल्याउन् भनेर उनीहरूले सच्चा मनले विदेश शक्तिले पनि सहयोग गरे भने यो चुनाव भएर छाड्छ। प्रधानमन्त्री पनि हर्क साम्पाङ भएरै छाड्छन्, लेखेर ल्याएर चाहिँ भाग्यमा चाहिँ उनले।
डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, जेएनजी र सरकारबीच 10वटा बुँदामा सम्झौता भयो। त्यो सम्झौता हुँदै गर्दा जेएनजी आन्दोलनका अगुवा मानिएका सुदन गुरुङलाई प्रधानमन्त्रीले मेरो जेठो छोरा भनेर सम्बोधन पनि गर्नुभयो। अब त्यो सम्झौता जब सार्वजनिक भयो त्यस पछाडि नेताहरूका टिका टिप्पणी विभिन्न कोणबाट सार्वजनिक भइसकेका छन्। सुरुवातमा चाहिँ प्रधानमन्त्रीले यो भन्नुको अन्तर्य त्यसले कस्तो खालको भाव अभिव्यक्त गर्दैछ?
सबभन्दा पहिले त त्यहाँ धेरै मान्छे बसेको देखेको थिएँ, जेएनजी ग्रुप होइन, हुल छ नि त, धेरै धेरै हुलकै रूपमा गएको देखेको थिएँ। त्यसो भएपछि के छ भने ती सबैलाई सम्बोधन नगरेर जेठो छोरा भनेर सम्बोधन गर्नु मतलब त्यहाँ एउटा विभेद त देखियो। यसो शब्द उहाँले एक्लै भेटेको भन्नु भिन्दै हो होइन, अब कुनै ठाउँमा एक्लै इन्टरभ्यू दिइरहेको भन्नु भिन्दै हो, ऊ मेरो जेठो छोरा। तर त्यो मासमा उसलाई मात्रै फोकस गर्नु मतलब अहिले पनि टिओबीसँग नि डराउँछन् कि जस्तो लाग्यो क्या मलाई, त्यो लाग्यो, त्यो फिल भयो। त त्यसो उहाँले गर्नु हुँदैन थियो होइन, त्यो अथवा अरू सबैलाई म फकाउन सक्छु, यसलाई चाहिँ फकाउन सक्दिनँ भनेर यस्तै शब्दहरू के अरे भनेर फकाउन सकिन्छ कि भनेर। त्यो जुक्ति
तर सुदन गुरुङले त त्यति बेला गएर प्रधानमन्त्रीको खुट्टा पनि ढोकिदिएका हुन्। त्यो हिसाबले ओहो
पहिले ढोक्दाखेरि पहिले ढोके। त्यसो भए जेठो छोरो भन्दाखेरि तपाईँले यसो हेर्नुभयो भने सबै मेरो छोराछोरी हुन् भन्नु पऱ्यो क्या त्यहाँको मान्छेहरू जति 50 जना सबै जेठो छोरो परेन, सबै छोराछोरी हुनु भनेको नि त्यसमध्येको जेठो उमेरले तपाईँहरूमध्येको जेठो उयो हो भने उहाँ हो है भन्नु पऱ्यो।
जेठो विशेषण जोडिराख्नु परेन।
त्यहाँ उमेर सबभन्दा जेठो उयो हो भने त ठिकै छ, अब मैले सबैको उमेर सोधेको छैन, तर ती उहाँ जेठो भने अरू थप कुरा पनि भनेको होला, मिडियाले नल्याएको होला। सबैलाई छोराछोरी सरह मान्नु पऱ्यो, छोराछोरी मात्रै होइन नाति नातिना सरह पनि मान्ने खालको मान्छे गएछन् त्यहाँनिर है। त्यो सम्बोधन त्यसरी गर्नुपर्छ। तर प्रधानमन्त्रीले सम्बोधन गर्दा सबैलाई समान ढङ्गले आउनु पर्थ्यो, शब्द त्यो आएन, त्यो अलि भावुक भएर पनि उहाँ आएन, सेन्टिमेन्टले गर्दाखेरि भन्न सकिन्छ। तर के भनेदेखि उहाँले जुन मागहरू पुरा गरेको छ नि, त्यहाँनिर 10 बुँदे मागहरू छन्। हामी के भन्छौँ भने एउटा सिद्धान्त, जुनै पनि द्वन्द्वमा द्वन्द्व समाधानको लागि मागहरू राखेर गरेको कुराहरूमा एग्रिमेन्ट गर्नै पर्छ, सहमति गर्नै पर्छ, दुवै पक्षको सम्झौता भयो, त्यसको लागि सरकारलाई बधाई छ, मान्ने जेनजीलाई पनि बधाई छ, नमानेर च्यात्नेहरूलाई पनि जो हात सो साथ भन, जति पायो पायो, बिस्तारै पाउला भन्ने जाऊ। तर त्यहाँ कुरा के छ भनेदेखि दुईवटा कुरा ठिक छ। एउटा संविधान संशोधन गर्नलाई संविधान संशोधन आयोग गठन गर्ने भनेको छ।
हो।
त्यो आयोग गठन गर्ने, त्यसको मार्फतबाट संविधान उसले दिएको सुझाव अनुसार संविधान संशोधन गर्न जाने भन्ने एउटा पाटो भयो, त्यो गजबको छ। किन चाहेको त्यही हो, कार्यकारी प्रधानमन्त्री बनाउनको निर्वाचन गर्न त प्रत्यक्ष गर्न त संविधान संशोधन गर्नुपर्ने भयो, त्यो बुँदा त्यहाँ ठिक छ। तर अर्को त्यसलाई जनआन्दोलनको रूप दियो, त्यो पनि मान्यता दियो, त्यो पनि राम्रो हो। मैले तपाईँलाई पहिलेदेखि भन्थेँ जनआन्दोलन हो, 24 गते घटना त जनआन्दोलन हो, जेनजीलाई मात्रै आरोप लगाएर हुँदैन यसमा त भन्ने कुरा थियो। त्यो कुरालाई स्वीकार गर्यो।
होइन। अर्को के हो भने जथाभावी पक्रिरहेको छ आन्दोलनकारीहरूलाई।
हो,
अनि त्यसो हो भने त माओवादीको सबै 10 वर्षसम्म गोली हानिने सबैलाई पक्रिनु पऱ्यो नि त, त्यो त छैन नि त, वार्ता भएको छ। अनि यसमा पनि त्यो पक्रिनु हुँदैन, आन्दोलन हो, राजनीतिक विद्रोह हो, त्यसले गर्दा त्यो पक्रिनु नपक्रिने सहमति भएको छ, त्यो पनि राम्रो हो त्यसभित्र। अर्को एउटा तपाईँले त्यहाँ के भएको छ भने तपाईँले हेर्नु भने अलि मलाई चाहिँ के लाग्यो भनेदेखि टिकटक स्टाइलको हुनुपर्थ्यो क्या सम्झौता, टिकटक स्टाइलको सम्झौता भएन, लेन्दी भएको छ, कहाँ भाषा एउटाले अर्कोलाई काटिरहेछ त्यहाँ है, तपाईँले हेर्नुभयो भने। अनि त्यसले गर्दा के देख्यो भने भाषा अलिक सम्पादन गर्ने छरितो तरिकाले पनि गरेको छैन त्यो एउटा। अर्को कुरा के छ भनेदेखि उहाँले त्यहाँ एउटा कुरा खोलिदिनु भयो, फल्ना उसलाई विज्ञलाई मैले भनेको थिएँ, उसले मिहिनेत गरेर तयार गरिदिएको अनि त्यही भन्यो भन्छ। विज्ञको ल्याएर हुबहु ल्याएर गर्नुहुन्छ, त्यहाँ विज्ञले लेखिदिने क्रममा एउटा त्यहाँ कपी पेस्ट भएर के भयो थाहा छ? अब यो लगेर सरकारमा अनुमोदन गर्ने भनेको छन् क्या, प्रधानमन्त्री स्वयं भएपछि के को अनुमोदन त्यहाँ, तर त्यहाँ बेहोरा लेखेको छ, यो लगेर सरकारमा अनुमोदन गर्ने भनेपछि त्यो विज्ञले लेख ड्राफ्ट गर्ने भएर प्रधानमन्त्री हुँदैनन्, अरूहरूले सिग्नेचर गर्छन्, अरू हुन्छन्, अनि त्यसलाई सरकार अनुमोदन गर्ने गरी त्यो तयार गरेको थियो। कि त त्यहाँ प्रधानमन्त्रीको उपस्थिति के को लागि भयो? सचिवले अथवा अरूले गर्ने भए प्रधानमन्त्रीको उपस्थिति किन त्यहाँ? प्रधानमन्त्री आफै उपस्थित भएर त्यहाँ सहमति जनाइसकेपछि अब त्यसलाई सरकार लानुपर्ने भनेको के भन्नु खोजेको?
क्याबिनेटबाट निर्णय गराउनुपर्छ भन्न खोजेको त होइन होला।
एक संसदीय व्यवस्थामा त एकल क्याबिनेट उही हो नि त। संसद अस्ति उही एक्लै प्रधानमन्त्रीले मात्रै संसद भङ्ग गरे होइन, थाहा छ नि त त्यो कथा त। त्यसले संसदीय व्यवस्थामा के भन्छ, प्रधानमन्त्रीले भनिसकेपछि त्यो क्याबिनेटले पास गरेर सरह हुन्छ, त्यहाँ बहुमत क्याबिनेटमा बहुमत पुर्याइरहनु पर्दैन।
तर त्यो त्यहाँ भएका विभिन्न 10 बुँदा मध्ये डाक्टर साहब, अब संविधान संशोधन गर्न आयोग गठन गर्ने भन्ने त भइहाल्यो त्यो सुझाव आयोग, तर भागभण्डाको नियुक्ति अन्त्य गर्न उच्च स्तरीय आयोग गठन गर्ने, अनि यो जेनजी परिषद गठन गर्ने, सो यो के हुन्छ डाक्टर साहब? एउटा यो, अर्को चाहिँ शहीद घाइतेको माग सम्बोधन गर्न पनि उच्च स्तरीय कार्यदल गठन गर्ने, जे कुराहरू त्यहाँ चाहिँ त्यो 10 बुँदे सम्झौतामा आए त्यो कार्यान्वयन हुने प्रकृतिका छन् कि तत्काललाई यो ढाकछोप हो डाक्टर साहब?
अहिले तत्काल चाहिँ चुनावसम्म यिनीहरूलाई चुनावमा जाने वातावरण क्रिएट गर्नलाई मात्रै गरे जस्तो लाग्छ, किनभने आयोग गठन त कति गरे कतिपय गिरिजाबाबुले, गिरिजाबाबुको मार्कामा जानु भएन नि त्यो त होइन। तत्काल जस्तै भ्रष्टाचारीहरूलाई कारवाही गर्न त सरकारले चाह्यो भने 5 दिनभित्र हुन्छ भने मैले भनेको नि त्यही सुशीला कार्कीले भनेको भाइरल भइहाल्यो। तर उनी भएको कति भयो त अब त्यसलाई पनि अब कार्यदल गठन गर्ने भएको छ।
हो,
अध्यादेश लानुहोस्, प्रधानमन्त्रीलाई पनि कारवाही गर्न सक्ने गरी अध्यादेश बनाउनुहोस्, कानुन बनाउनुहोस्, कारवाही गर्नुहोस्।
अब राष्ट्रपतिले स्वीकार दिने सम्भावना कतिको छ? अब संवैधानिक परिषद त अड्काइदिएछन् राष्ट्रपतिले भने,
न हो त्यही त, त्यो पनि अड्काइदिए त्यसको त भोग्नु परिहाल्छ नि प्रधान राष्ट्रपतिले। त्यो एक दिन त भएको छ नि, सधैँ त राष्ट्रपति भएर बसिरहँदैनन्। एक दिन तिनले यसो गरेको भनेर इतिहास त बन्छ नि त। अहिले त उनी त राम्रै छ नि त। अहिले राष्ट्रपतिलाई त कसैले के भन्न छन् भने तपाईँले हेर्नुभयो भने संवैधानिक नियुक्ति गर्ने कुराहरू चुनावी सरकारले गर्छ त कहिले? तपाईँ आफै भन्नुहोस् त, विश्वमा चुनावी सरकारले संवैधानिक नियुक्ति गर्ने गर्दैन? एउटा इथिक्समा एउटा प्रधान न्यायाधीश भइसकेको, पूर्व प्रधान न्यायाधीश भइसकेको मान्छे चुनावी सरकार हो, यति गरेर चुनाव गर भन्दैछ, अनि त्यो चुनावी सरकारले त संवैधानिक नियुक्ति गर्नै हुँदैन।
खैर अब त्यही भएर पनि राष्ट्रपतिले
चुनाव घोषणा भइसकेको मिति छ क्या, त्यसो भएकोले पनि इथिक्स त बस्नु पऱ्यो नि त। उसले त धेरै हन्डर खाएका छन् नि त रामचन्द्र पौडेलले। मैले अरू कुरा हो, केही कुरामा बाधा अड्काउ फुर्काउन चाहिने भयो, जस्तै तपाईँले हेर्नु निर्वाचन आयोगको मेन मान्छे नै छैनन् अहिले, निमित्तबाट काम चलिरहेछ।
हो। अब यही कुरा त फेरि अब अनि चुनाव गराउने सरकारले निर्वाचन अब त्यही अध्यादेश त्यहीबाट ल्याउनु पर्ने होला। निर्वाचन आयोग कि अब कार्यवाहकै भरमा चाहिँ लगेर चुनाव गर्ने कि त्यो खुलाइदिने र बाटो खुलाइदिने र नियुक्तिहरू गरेर होइन आवश्यक स्रोत साधन पुरा गर्ने?
कार्यवाहक सुन्न, कार्यवाहकको आधारमा हुँदैन भन्ने त नियमै छैन नि कहीँ पनि। कार्यवाहकले पनि गर्न सक्छ भने सक्छ, सक्यो, एकजना तलब बच्छ, भत्ता बच्छ, पैसा कम खर्चमा भइरहेछ अहिले। लागत प्रभावकारिताको सिद्धान्त हर्क साम्पाङले प्रयोग गरे भन्छु, सुशीला कार्की पनि कहीँ कहीँ प्रयोग गर्नु पऱ्यो नि त। अब त खर्च घटाउनु पऱ्यो, धेरै धेरै मान्छे राखेर के लाभ लस्कर भन्ने कुरा त आउँछ। तर संवैधानिक नियुक्तिको केही ठाउँहरूमा, संवैधानिक नियुक्तिहरूमा खाली भएको ठाउँमा चाहिँ भर्ना गर्नुपर्ने। जस्तो तपाईँले हेर्नु भने मानव अधिकार आयोगमा राजीनामा दिनुभएको छ एकजनाले, डाक्टर सूर्य ढुङ्गेल सरले। त्यस पछाडि उहाँको ठाउँमा अर्को नियुक्ति गर्ने अब त्यो छ, संवैधानिक समितिले गर्न सक्छन्, तर अब त्यहाँ कोरम पुग्दैन भनेर गरिरहेको छैनन्। कोरम पुग्दैन भने जाने एउटा प्रस्ताव राख्ने कसैकोमा सहमति हुनसक्छ त? बैठक त बसाउनु पऱ्यो नि पहिले त। म विजय मिश्रले बैठक बसाइदिनु हो, कोरम पुग्दैन भने नगर्ने, कोरम पुगेर सबै सहमति भइदियो भने त वाउ हुन्छ नि त।
दुई तिनजना मान्छे, तर मेरै मान्छे ल्याउनुपर्छ भनेर भएन नि त। त्यसले गर्दा के भने त्यो संवैधानिक परिषदको बैठक अहिले जो छन् उपस्थिति जो छ त्यहाँ अहिले छन् नि, तिनीहरू मात्रै बसेर पनि गर्न सक्यो नि त।
खैर अब उहाँहरूले कुन रूपमा गर्नु होला, तर त्यो जेनजी र सरकारबीच भएको सहमतिलाई केपी शर्मा ओलीले त यो कलाविहीन नाटक हो यो खालको अभिव्यक्ति दिनुभयो। उता महेश बस्नेत सामाजिक सञ्जालमा तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री बीच हालसालै भएको भेटवार्तामा केपी शर्मा ओलीलाई पक्राउ गर्ने विषयमा सहमति भएको भन्ने कोणबाट उल्लेख गरिरहेका छन्। के अब आयोग त अब विभिन्न कोणबाट कुराहरू आइरहेको पनि हो, सो त्यसमा केही पोसिबिलिटी केही देख्नुहुन्छ डाक्टर साहब?
होइन, अब के अरे महेश बस्नेतले केपी ओलीकोलाई जसरी पनि के अरे पार्टी अध्यक्ष बनाउनु पर्ने छ त्यस आधारमा यस्तो उस्तो भनेर गरेको छ। मैले के देखेको छु भनेदेखि तपाईँलाई डेन्जर कुरा चाहिँ के छ भने अहिले आजसम्म हो क्या र कति 12 दिनको हुन्छ नि महिला हिंसा विरुद्धको अभियान आजसम्म हो। अनि त्यही महिला हिंसा विरुद्धको अभियानकै बेला पारेर अष्टमी शाक्य लगायतका केही महिलाहरूले हामी ईश्वर पोखरेल पक्षमा छौँ, केपी ओलीको पक्षमा छैनौँ भन्दाखेरि त्यो व्याख्या गर्ने क्रममा अष्टमी शाक्यले कहीँ प्याट्ट एउटा शब्द एउटा वाक्य भनेका छन् क्या, त्यो चाहिँ एकदम खतरा छ। त्यो के भनेको छन् भने उनले महिला हिंसा भएकाहरूलाई कारवाही गर्नुपर्ने, उनीहरूलाई रोक्ने के अरे हेल्प गरेर रोक्ने कामहरू गर्ने व्यक्तिलाई हामी किन भोट दिन्छौँ र भन्ने खालको गरेर आरोप लगाए। तर गम्भीर आरोप हो, हेर्नुहोस् है, त्यो केपी ओलीलाई त्यो नहुन सक्छ, प्रमाणित त छैन, त्यति गफ दिएर भयो त्यत्रो ठुलो मान्छेले, म त प्रधानमन्त्रीको हुनुपर्ने जस्तो मान्छे त्यसरी बोल्दा भयो, प्याचा प्याचा बोलेर भएन। अनि कतै प्रधानमन्त्री सुशीला कार्कीलाई के कुराले प्रभावित पार्न सकिन्छ भनेर कसैले सोच्यो भने म त पट्ट भनिदिन्छु, महिलाको हिंसा भएको त उहाँ देख्न चाहनुहुन्न। महिला हिंसाको विरुद्ध उहाँ उग्र भएर आउनुहुन्छ। दुर्गाको मूर्ति दिएकै छ दुर्गा प्रसाईले, हेर्नुहोस् होइन र, दुर्गाको रूप लिनुहोस् भनेको छ। कतै महिला हिंसाको विरुद्धमा कुनै प्रमाण कतै फेला पऱ्यो भने त्यसमा कारवाही गर्नलाई संरक्षण गरेको कुनै फेला पऱ्यो भने त्यसमा जान सकिन्छ। निर्मला पन्तको केस खोइ के गरेको थाहा छैन मलाई, तर निर्मला पन्तको केस किन अगाडि बढेन त भन्दाखेरि त्यहाँ पनि ढाकछोप प्रवृत्ति छ। अब तपाईँ कतिपय महिलाहरू, राजनीतिमा आएका महिलाहरू म महिला हिंसामा परेँ भनेर भनेका, अथवा एकपल्ट के मिटु भन्ने एउटा अभियान चलेको थियो नि त होइन, हो त्यो अभियानले पनि धेरै मान्छेहरूले आफ्नो कुराहरू राखेको, एकजना त कलाकारको त पक्राउ परेर पनि के थुनेको अब घटनाहरू पनि छ होइन, धेरै अप्ठ्यारो भएको छ। अब यी सबै घटनाहरूलाई हेर्दाखेरि मैले के देखेको छु भनेदेखि त्यो कुनै न कुनै घटना सुनाएर केपी ओलीलाई मैले सकिनँ, यो यो कमजोरीहरू छ यसमा तपाईँ किन कहिलेकाहीँ के हुन्छ भने रावणको मृत्यु कसरी भयो त भन्दाखेरि विभीषणले आफ्नो कुरा सुनायो, यसको कमजोरी, यसको मृत्यु चाहिँ त्यो नाइटोमा छ है भनेर रामले कतिपटक टाउको काटे रावणको, मर्दैन त। अनि हतपत गरेर विभीषणले बापर बापर तपाईँलाई त थाहा रहन्छ, यसको मृत्यु त नाइटोमा पो छ त भनेपछि रामले त्यहाँ नाइटोमा हानेपछि नाइट अनि मर्या हो नि त रावण यस्तो छ नि त, कथै छ। अनि घरको भेदिया सबभन्दा कमजोरी कहाँ छ त्यहाँ हान्नु पऱ्यो नि त। केपी ओलीको कमजोरी कहाँ छ भन्दाखेरि राष्ट्रवादी कुरा गरेर केपी ओलीलाई हराउन सक्दैन, किन राष्ट्रवादीको कुरा गर्ने केपी ओली पक्षमा म छु क्या, राष्ट्रवादी मान्छे चाहिँ हो नि त आखिर केपी ओली भन्ने म छु। भ्रष्टाचारको कुरा गरे पो अनि म केपी ओलीको विरोध गर्छु, संस्थागत भ्रष्टाचार गराउने केपी ओली भनिदिन्छु। तर राष्ट्रियताको कुरा गरेर भारतसँग आँखा जुदाएका छन् यिनले भने हो भन्ने म फेरि तयार छु। त्यस्तै उनलाई के उनको कमजोरी कहाँ छ भनेर सर्पखुट्टा सर्पले देख्छ भने जस्तै उनको कमजोरी सबैभन्दा बढी कसैलाई थाहा छ भने त्यो विद्यादेवी भण्डारीलाई पनि थाहा छ भन्ने देखिन्छ पुरानो इतिहास यसो हेर्दाखेरि। अनि त्यो भन्न जाने हिम्मत कसले गर्छ त भन्दाखेरि त्यो भन्न जाने हिम्मत विद्यादेवी भण्डारी मार्फत सबैले उहाँ तपाईँले गएर भनिदिनु भयो भने हैसियत पनि मिल्यो, कुरा गोप्य पनि हुन्छ भनिसकेपछि अनि त्यो कुरा कतैबाट लिकेज भएपछि त्यो बालुवाटारभित्रै अथवा त्यो सुरक्षा निकाय यताउताभित्रै कुनै न कुनै सूचना केपी ओलीलाई चुहाए, केपी ओली मार्फत महेश बस्नेतले थाहा पाए। त्यसैले महेश बस्नेतले भने कि विद्यादेवी भण्डारी केपी ओलीलाई थुनाउनुपर्छ भनेर क्लुहरू दिन जानुभएको थियो भन्नु यो चाहिँ अस्वाभाविक भएन, हुनसक्छ। अस्ति अस्ति बोलेको कुरा मलाई विश्वास लागेको थिएन महेश बस्नेतको, यसमा चाहिँ केही दम छ। तर मैले के भने आज बिहिबार हो हेर्नुहोस् होइन, अस्ति हिजो 200 पुलिस गएर के गरेर भनेर भन्दै थियो मान्छेहरूले है।
अनि त्यो त ट्रायल भएको भइछ मिडियामा कुनै न कुनै कोणबाट, आयोग यसै साता बयानका लागि बोलाउने, आयोगले प्रहरी गुहार्ने, आयोगले सरकार गुहार्ने, यो जे कुराहरू बाहिर एक्सपोज भइरहेको छ।
त्यो त अब टाइम टाइम फिक्स भइसक्यो। सुन्नुहोस् है, तपाईँलाई बताइदिन्छु। तपाईँले आयोगले गुहार्ने, आयोगको 4-5 गते 6 गतेसम्म म्याद छ होइन त। अब हिजो जेनजी ग्रुप र सरकार बिचमा भएको सहमतिमा आयोगको म्याद बढाउने पनि कुरा लेखेको छ। अब आयोगको म्याद बढाएपछि तपाईँ त इन्टरभ्यू लिइरहनु भएको छ नि मसँग। हामीले इन्टरभ्यूमा के हुन्छ भने जब हामीले केस इन्टरभ्यू, एक्सपर्ट इन्टरभ्यू अनि लास्टमा गएर पार्टिजन इन्टरभ्यू लिन्छ क्या, जो की पर्सन बोस हो नि त्यसको इन्टरभ्यू अन्तिममा लिइन्छ। अनुसन्धान गर्दाखेरि सबभन्दा बोस को हो त भन्दाखेरि त्यो घर जेनजी आन्दोलनको भन्दाखेरि केपी ओली। केपी ओलीको इन्टरभ्यू त अन्तिममा लिनुपर्छ, तर अहिले गृहमन्त्री र के अरे रमेश लेखकको त इन्टरभ्यू ल्याएको छैन। इन्टरभ्यू भने मैले सबै भाषामा बयान लिएको छैन भन्नु खोजेको हो।
हो,
उसले म बयान दिन जान्छु भनिरहेको छन्, चिठी पठाएको छैन अहिलेसम्म, पठाएको छ त?
छैन।
अनि अब उसले मैले के भने तपाईँले अब मैले अस्ति के सोचेको थिएँ भनेदेखि झ्याप्प इन्टरभ्यूलाई बोलाउँछ अनि त्यस पछाडि पक्रेर थुनिदिन्छ अनि अधिवेशन चाहिँ महाधिवेशन लथालिङ्ग बनाइदिन सक्छ सरकारले। तर जेनजीसँग गरेको सरकारको वार्ताको एउटा बुँदा हेर्दा के देखिन्छ भने आएको म्याद त अझै बढाउने भन्ने कुरा आयो। त्यति भइसकेपछि त अब अझै कति दिन पछाडि केपी ओलीको बयान गर्ने हो थाहा छैन, छोरा पाउनु कहिले कहिले, कन्दनी बाँड्नु अहिले भने जस्तो हुने भयो। त्यसैले अब यो महाधिवेशन अगाडि केपी ओलीलाई बयान नदिएको आधारमा पक्रिन्छ पक्रिँदैन। किनभनेदेखि तपाईँले हेर्नुहोस्, आज ल आजै बोलाउला रे भोलि बोलाउला रे, कसलाई पहिले बोलाउनु पर्यो? रमेश लेखकलाई। आइजिपीलाई 3 दिन लगाएर बयान गर्ने, गृहमन्त्रीलाई कम्ती 4 दिन त लगाउनु पर्यो।
आइजिपीले फेरि उच्च पद सिडिओले उच्च पदस्थसँग समन्वय गरेर घुँडामुनि गोली हान्ने आदेश दिएकै हो भनेका छन्।
त्यो फोन गरेको तपाईँ थाहा छ, दुई पटक रमेश लेखक एउटा बैठकमा थिए, दुईपल्ट बाहिर निक्लेर त्यही सिडिओले फोन गर्दा दुईपल्ट बाहिर निक्लेर कुरा गरेर एकपल्ट निक्ले, फेरि दोस्रोपल्ट निक्ले, दुईपल्ट निक्लेको बेलामा त्यही फोन आएको थियो, त्यही आदेश दिएको त्यो चाहिँ रमेश लेखक हो फेरि। किन्तु दुईपल्ट त्यहाँ बाहिर निक्लेर कुरा गरेको छ नि त्यहाँ हुँदाखेरि त्यो त पहिले मिडियामा आइसकेको छ हो। त्यो दुईपल्ट जतिखेर निक्लेको थियो त्यो भिडियो हेर्ने सिसी क्यामेरामा, त्यतिखेर त्यो सिडिओको फोन त्यहाँ गएको थियो त्यो हेर्ने, फेरि भेरिफाई गर्न सकिहाल्छ नि त होइन भन्नु त सजिलो सकिने कुरा हो नि त।
हो,
अनि त्यहाँ उसले आदेश दिएको अहिले भिडियो त उनले फोनबाट बोलेका रहेछ भने त्यो फोनको रेकर्ड दूरसञ्चारमा हुन्छ बोलेको कुरा हेर्नुहोस् है। अब त्यसो भएपछि के हो, त्यहाँबाट गर्न सक्छ। तर मैले भन्न खोजेको भने यदि केपी ओलीसँगको मित्रता अहिले पनि कायम छ भने गृहमन्त्री, पूर्व गृहमन्त्री रमेश लेखकको उनले के गर्छन्, तपाईँको महाधिवेशन भनेर भाँड्न म दिन्न क्या, म दिनमा 10वटा क्वेसन मात्रै एन्सर दिन्छु, अब आज दिएँ भोलि फेरि म आउँछु, म कहाँ म दिँदै दिन्न भने चुप लाएर बसिदियो भने भोलिपल्ट बोलाउनु पऱ्यो। अनि त्यसो गर्दा 4-5 दिन सार दियो भने उनको महाधिवेशन सकिन्छ, उनी अध्यक्ष भएर निक्लि। किन भोट हुने बित्तिकै महाधिवेशनको जित्ने त फेरि केपी ओली नै हो, फेरि हुने नदिने भिन्दै कुरा हो, हुनुभन्दा अगाडि पक्रिएर थुन्नु भिन्दै कुरा हो।
ए
तर अब बयान दिने केसमा पक्रेर थुन्ने कुरामा चाहिँ भन्दा पनि अर्को कुनै केसमा कुनै भित्रभित्र प्लानिङ गरिरहेको छ र विद्यादेवी भण्डारीले कुनै कुलु बताइदिएका छन् र त्यो कुलुको नजिक सरकार पुगिसक्यो हो भने त्यो कारणले पुलिस गएको हुनसक्छ। तर बयान गराउनको लागि पक्रिन पुलिस गएको चाहिँ होइन, यो चाहिँ ग्यारेन्टी भइसक्यो। चिठी नै पठाएको छैन अनि के को जानु। बरु च्यासलमा झगडा भइसक्यो एमालेको, हेर्नुहोस् कुटाकुटी भयो भनेर सुनिन्छ कहिलेकाहीँ होइन। अनि भनेपछि झन् ईश्वर पोखरेल त गुन्डुमा भेट्न जानुपर्छ केपी ओलीलाई बेला बेलामा त। अनि केपी ओलीकोमा गयो त केपी ओली मात्रै भयो त छैन, त गुन्डु त फेरि कसको हो? महेश बस्नेतको हो। महेश बस्नेतले त के गर्दैछन्, ईश्वर पोखरेलले कि तिमी छोडेर जाऊ पार्टी कि खुरुक्क सहयोग गर भनेर फेसबुकमा लेखिसकेका छन्। त्यो मान्छेले भरे के गर्दैला के गर्दैला भने ईश्वर पोखरेलहरूले गुहारेर त्यो हामी जान सुरक्षै भएन, तपाईँहरूको प्रहरी गइदिनु भनेर प्रहरी त्यसरी पनि गएको हुनसक्छ क्या। एमाले भित्र फेरि कुटपिट नहोस् भनेर सुरक्षाको लागि प्रहरी गएको पनि हुनसक्छ।
हो,
त्यसैले हामीले त्यो आयोगले चिठी नपठाइकन प्रहरी जानु त फेरि छैन, किनभने आयोगको सदस्यले के भन्नुभएको छ भनेदेखि हामीले पक्रेर ल्याउने अधिकार हामीलाई छैन, तर हामी बयान लिन्छौँ, त्यो पनि हामी सिंहदरबारमा लिन्छौँ भनेर, उसकोमा जाँदैन भनेर।
हो,
अब भनेपछि प्रहरीले पक्रिदिनु पऱ्यो, पहिले उसले चिठी पठाउनु पऱ्यो, उसले चिठी बुझेनन् भन्नु पऱ्यो, अनि न उसले आयोगले प्रहरीलाई भन्छ।
हो,
अहिले आयोगले चिठी नै पठाएको छैन, कसरी प्रहरीलाई भन्छ? आयोगले त पहिले रमेश लेखकसँग लिनु पऱ्यो है। त्यसो भएपछि अहिले तपाईँ 3-4 दिन एक हप्ता लाग्छ। अहिले नै त्यही केसमा आयोगमा बयान दिन नगएको केसमा चाहिँ केपी ओलीलाई पक्रिने कुनै पनि लक्षणले, यो मेरो विश्लेषण तपाईँले थाहा पाउनुभयो, छैन। जब रमेश लेखकको इन्टरभ्यू सकिन्छ त्यसको भोलिपल्ट चाहिँ पक्रिन सक्छ।
अब त्यो चाहिँ अब उहाँ पनि is in क्युमा नै हो, त्यस कारणले होला डाक्टर साहब। तर यहाँनिर मैले जान्न खोजेको चाहिँ डाक्टर साहब कि म राजधानी वरपर नै कसैको घरमा बसेको थिएँ, डेरा पाउन साथ म गुन्डुमा सरेँ, जेनजी आन्दोलनको क्रममा म भागेको होइन भनेर म नभागेको भए के गर्नुहुन्थ्यो भनेर प्रश्न पनि अहिलेको सरकारलाई सोधेको देखियो डाक्टर साहब। त्यति बेला सेनाको रिपोर्ट अथवा सेनासँग चाहिँ नि सम्बन्धित हुँदै हेटौँडातिर कता ब्यारेकमा लगेर राखिएको भन्ने पनि कुराहरू आएको थियो। अब अहिले यो छ। अर्कोतर्फ त्यो सरकार गठनको बेलामा पनि अब राष्ट्रपति कार्यालयले पेश गरेको जवाफमा कि लिखित सम्मतिमा नै सुशीला कार्कीलाई नियुक्त गरेको भन्ने छ। अब केपी शर्मा ओली त्यसो नि होइन भनिरहेका छन्। यो कसले सही बोल्दैछ, कसले झुटो बोल्दैछ डाक्टर साहब यसरी?
सबैले झुटो बोल्दैछन्, सबैले झुटो बोल्दैछन्।
सबैले?
किनभनेदेखि केपी ओलीले लेखेको चिठी लेखेको हो, तर चिठीमा सुशीला कार्कीलाई नै बनाउनु भनेर लेखेको होइन। त्यो चिठी फोटोकपी त्यहाँ निकाल्नुहोस् न फर्स्टमा त, लेखेको स्वीकार गरिसक्यो त केपी ओलीले, तर सुशीला कार्कीकै नाम लेखेको होइन क्या त्यो। अब अर्को कुरा, म यतै उति कसैको साथीमा बसेको थिएँ भने आर्मीलाई साथी त भनेको मित्र त हो आर्मी शब्द त, तर कसैको घरमा बसेको थिएँ भन्ने होइन। उहाँ आर्मीमा हुनुहुन्थ्यो, किनभने त्यो राष्ट्रपतिले गएर उहाँसँग भेटेको छ। तपाईँलाई थाहा छ कुनै हेलिकप्टर कुनै व्यक्तिको घरमा गएर बसेको राष्ट्र प्रधानमन्त्रीले लिएर गएको भने कहीँ देखिएछ कतै फेसबुकमा हालिहाल्थेन मान्छेले। जतिखेर राष्ट्रपति भेट्न गए कसलाई, केपी ओलीलाई प्रधान सेनापति सहित, त्यतिखेर कुनै चिने आफन्तमा गएर बसेको थिएँ भनेर जुन उसले भने नि, त्यो गएर हेलिकप्टर त्यहाँ गएर बस्ने बित्तिकै के हुन्थ्यो भनेदेखि नि मान्छेले भिडियो हालेर भाइरल गरिसक्थ्यो, ए यहाँ पो बसेको रहेछ भनेर। तर त्यो त आर्मी क्याम्पभित्र गएकोले भिडियो खिच्नु पाएनन् मान्छेले। ऊ आफै भन्छन् मेरो मोबाइल आर्मीले राखिदिएको थियो, 27 गते मात्रै दियो भन्छन् नि होइन, भनेको हो कि मैले भने त होइन, केपीले आफै भनेको चाहिँ। अनि आफन्त घरमा गएर कसरी मोबाइल राखिदिएको छु भन्ने मिल्दै मिलेन क्या यो। त्यसले गर्दाखेरि अनि त्यो मोबाइल राखिदिएको ठाउँमा आफ्नो घरमा कसरी जानु, फोन नगरी कसरी पुग्नुभयो हेर्नुहोस् है एकदम। त्यसैले उनले आफन्तको घरमा अथवा आफ्नो नजिकको कोही हितैषी घरमा गएर बसेको थियो भने त्यो पनि झुट बोले, केपी ओलीले झुट बोले हेर्नुहोस्। त्यसले गर्दाखेरि सबैले झुट बोलिरहेछन्। झुट नबोलेको भने नेपाली सेना मात्रै हो। नेपाली सेनाले जुन पत्रकार सम्मेलन गरेर जुन बतायो यो यहाँ थिए यो यहाँ थिए भनेर राष्ट्रपति लगेर नारायणहिटी दरबारमा राखिएको थियो भने होइन, अरू यहाँ त एउटा मन्त्रीहरू लगेर फलाना ठाउँमा लगेर राखेको छु भने यो कुरा त सत्य हो। अब हामीले के, मैले त्यतिखेर भने जुन दिन आन्दोलनमा देख्यो भोलिपल्टै मलाई सेनाले भनेको कुरा पत्याउनुहोस्, फेसबुकमा नपत्याउनुहोस्, नेताको भनाइ नपत्याउनुहोस्, सेनाले जे भन्छ त्यही गर्नुहोस् अनि देश बच्न सक्छ भन्ने थिएँ। अहिले पनि मेरो कुरा त्यही रटान छ। देश बचाउने हो भने यी सिल्ली बाजहरूको अथवा केपी ओली अथवा अर्को प्रचण्ड पनि हेर्नुहोस् अहिले के भन्दैछ प्रचण्डले, ती सबैको भनाइ चाहिँ के गर्नु, विश्वास नगर्नुहोस् है, खतरा छ यहाँनिर।
जेनजीको सम्झौतालाई केपी शर्मा ओलीले किन कलाविहीन नाटक भनेर?
अनि शब्द आजकल त्यो पनि त्यो सबै शब्द बोल्नु भएको छ, पुरै पढ्न भ्याउनु भएको छ कि छैन थाहा छैन। कलाविहीन नाटक जुन नाटक गर्यो त्यहाँनिर, कला त राम्रो भएन नि त्यहाँ, ती कुट्टाकुट गरे, झगडा गरे होइन, बाजे डायलग पनि कस्तो स्क्रिप्ट लेखेको, मेरो जेठो छोरा भने त्यो कला हो त मिलेन नि त। एउटा प्रधानमन्त्रीको रोल त कस्तो हुनुपर्थ्यो, सबैलाई बराबर व्यवहार देखेको हुनुपर्थ्यो। अनि त्यो कला भयो भने म भएको म उनी प्रधानमन्त्री हुँदा जुन रोल खेल्थेँ त्यो सबै कुरा पुऱ्याउँथेँ। अब यिनको के भयो त्यो भने त्यो जुन स्क्रिप्टहरू जुन त्यहाँ गरियो, त्यो स्क्रिप्टहरू त्यहाँ लेखेको कागजहरू जुन छ नि, थाहा छ मैले भने नि त अघि पनि, त्यो सम्झौता पत्र टिकटक जस्तै हुनुपर्थ्यो क्या। तर सम्झौता पत्रले भन्न खोजेको के हो भन्ने कुरा बुझिँदैन, एउटा बुँदाले अर्को बुँदालाई काटिरहेको छ। मैले पुरै पढेँ, पढ्दा दिक्क लाग्यो क्या। एउटा भाषा क्लिष्ट भाषा लेख्नेले लेखे जस्तो लाग्यो, भाषा बुझ्नु दोहोऱ्याइ दोहोऱ्याइ पढ्नु, के भन्न खोजेको के रहेछ, दोहोऱ्याइ तेह्राइ पढ्नु पऱ्यो। अनि त्यही पनि प्रश्न बुझिएन, अनि आफैले एउटा भेउ लगाएर बुझ्नु पऱ्यो। केही बुँदाहरू छरी त राम्रो थिए, केही बुँदाहरू चाहिँ साह्रै क्लिष्ट थियो, कसैले इङ्ग्लिसमा लेखेको त्यसलाई नेपालीमा उल्था गरे जस्तो लाग्यो मलाई है। अब त्यो भइसकेपछि मैले के देखेको छु भने त्यो चाहिँ साह्रै खराब कुरा हो। अब यसमा हामीले के गर्नुपर्छ भनेदेखि त्यो यसो थुमथुमाउनको लागि जेनजीलाई गरे, तर त्यसलाई कार्यान्वयन गर्न यही सुशीला कार्कीले सक्नेवाला छैनन्, सक्दैन।
यो सरकारले सक्दैन। अनि त्यसो भए सम्झौता किन गर्दै त? थुमथुम्याउनु मात्रै।
सम्झ मात्रै त्यो त एउटा फाइल बनेर तयार हुन्छ, सिंहदरबारभित्र कतै रहन्छ, अलिक 2-3 महिना पछाडि बिर्सिन्छन्, केही हुँदैन। त्यसको कुनै कारण हुँदैन, किनभने संविधानभन्दा बाहिर गएर पनि केही बुँदाहरू त्यहाँ व्याख्या गर्न खोजेको छ।
संविधानभन्दा बाहिर जान कसलाई दिन्छ, अधिकार दिन्छ कि? जो प्रधानमन्त्रीले के अरे त्यो संवैधानिक परिषदको गठनको लागि अध्यादेश लिएर गए, त्यसलाई लप्प खुवाइदिए के अरे हाम्रो राष्ट्रपतिज्यूले। अनि एक त कति कुराहरू मार्फत राष्ट्रपति नेर पुगेर मात्रै हुन्छ।
खैर अब त्यो कुन रूपमा जाला, तर त्यहाँ अब अदालतमा जुन यो अदालतले जब लिखित जवाब माग्यो त्यसमा चाहिँ घुसपैठले बल प्रयोग भयो, मेरो त भूमिकै छैन भनेर रमेश लेखक टकटकिने, उता सिडिओ चाहिँ नि अब बयान दिने क्रममा होइन मैले त घुँडामुनि चाहिँ नि गोली हान्नलाई आदेश दिएको हुँ तर उच्च पदस्थको समन्वयमै गरेको हुँ भनेर भनिदिने। केपी शर्मा ओली म आएकै मान्दिनँ, म टेर्दै टेर्दिनँ, मलाई थाहा नै छैन, प्रधानमन्त्री कहाँ फिल्डमा जान्छ आफै गोली बोकेर हिँड्छ भन्ने खालका जवाफहरू दिने। यो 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 योले सङ्केत के दिइरहेछ डाक्टर साहब?
यो यसले के छ भने एकपल्ट केपीओ के अरे त्यो सिडिओले एकपल्ट गृहमन्त्रीलाई सोध्यो होला, के अरे गृहमन्त्रीले होइन एकपल्ट तपाईँ प्रधानमन्त्रीसँग सोध्नुहोस् न, बुझ्नुहोस्, होइन मैले मात्रै कसरी भन्नु र भने। अनि उसले फेरि त्यो सिडिओले प्रधानमन्त्रीसँग पनि सोधिसकेपछि प्रधानमन्त्रीलाई सोधे अथवा प्रधानमन्त्रीको पिएको अथवा सोधे, त्यही भएर फेरि दोस्रोपल्ट फोन गरेँ गृहमन्त्रीलाई, प्रधानमन्त्रीबाट यस्तो आदेश आयो भनेर भन्यो होला, त्यसो भए गो हेड भन्यो होला उसले। दुईपल्ट बाहिर निक्लेको छ नि त, ठ्याक्कै त्यही होला क्या। म त के भन्छ नि अहिले पनि केही गर्नै परेन, त्यो सिडिओको त्यो दिनको टेलिफोन रेकर्ड निकालेर ल्याउनेहरू उसले कहाँ कहाँ फोन गर्यो भन्दाखेरि त्यो फोन कसको नाममा दर्ता छ भनेर थाहा पाएपछि त्यहाँसम्म पुग्ने हैसियत बनायो भने यो सरकारले नि दूरसञ्चारबाट त्यो डाटा लियो भने त त्यो त भनाइ नै उसको भिडियोमा हालिदियो हुन्छ क्या, त्यो उनीहरू बोलेको आउँछ।
सरकारले त्यति गर्न सक्दैन डाक्टर साहब।
सक्दैन नि। मैले तपाईँलाई के भनेको थिएँ, चाइनिजले सुरक्षा दिइरहेको छ कसलाई, केपी ओलीलाई भने होइन, मैले अहिलेदेखि भनेको छु। अनि सरकारले कसरी सक्छ? त्यहाँबाट डिलिट गराइदिइसके पनि हुनसक्छ मान्छेले त।
खैर अब
मुसाले काटेको भने थाहा छैन एकपल्ट, सरकारले गर्न सक्दैन।
सरकारले अहिले यो 2-3 महिनापछि आन्दोलन भएको यति लामो समयपछि सामान्यतया यस्ता खालका सम्झौताहरू आन्दोलन टुङ्ग्याउने क्रममा नै हुने गर्दछन् तत्कालीन समयमै, तर सरकारले चाहिँ अहिले आएर यसरी चाहिँ सम्झौता गरिदिने, ती सम्झौताहरू पनि कतिपय जेनजीले नमान्ने, ती झन्डै झगडा कुटाकुटी गर्ने, यसको अर्थ के हो डाक्टर साहब?
यो सरकार भाँडाकुटी खेले जस्तै हो क्या भने तपाईँलाई म सुरुदेखि भनेको छु, के गर्नुपर्छ के गर्नुपर्छ भने थाहै छैन क्या। समस्या आउँदै गयो, दूरदर्शी भएर केही गरेको छैन, समस्या आउँदै गयो गर्दै गयो, टार्ने क्या, यसरी पनि टारौँ, चुनाव गराइदिउँ, जिम्मा लगाइदिउँ भन्ने पक्षमा गयो क्या। त्यो
अनि चुनाव गराउने भन्ने चाहिँ अब चुनावी वातावरण त अब कुन रूपमा जाला, अब 1.5-2 महिना छ। अब केपी शर्मा ओली र रमेश लेखकलाई नपक्रिकन त्यो आयोगले अब उसको कामको पूर्णता हुँदैन, अब बयान नगरिकन भनौँ न पक्रिनु पनि पर्यो।
नपक्डी होइन, नपक्डी होइन, रमेश लेखक बयान दिन जानु भनिसकेको छ नि त, म जान्न भने त्यही त।
खै पत्रै गएको छैन रे।
अनि पत्र गएको छैन, पत्र पठाएको त्यही त। उनीहरू अझै म्याद बढाउनु पक्षमा छन् कि, देखिहाल्यो नि जेनजी ग्रुपसँग बसेको एग्रिमेन्ट हेर्दा म्याद बढाउन पनि मिल्ने भन्ने खालको दिएपछि
हो यहीँनिर मैले जान्न खोजेको चाहिँ अब यदि एमालेका अध्यक्ष अब आगामी दिनमा उनी कुन रूपमा आउलान् त्यो, अथवा केपी शर्मा ओलीलाई भोलि अब उनीहरूले त बयान पनि नदिने भनेर केन्द्रीय समितिबाट निर्णय नै गरेर आयोगको वैधतालाई नै प्रश्न खडा गरेका बेलामा मानौ आयोगले त्यो बेलामा केपी शर्मा ओलीले बयान दिएनन् भने त अर्को परिस्थिति होला, तर अब बयान त दिन्नै भनिरहेको परिस्थिति छ भने त्यो बेलामा के हुन्छ डाक्टर साहब? अनि त्यो चुनावी वातावरण बन्छ कि त्यो भाँडिने हुन्छ कि एमाले यसै न्यु खोजिरहेको परिस्थिति छ?
केपी सुन्नु, केपी ओलीले होइन यसो केपी ओलीले बयान दिन्न भन्छन् नि, बयान दिन्न भनेर आयोगलाई भन्छन्, सरकारलाई भनेको होइन त्यो। सरकारले अहिले त के 3 महिना पनि फागुन 21 गते छ भने 3 महिनालाई सेना पनि खटाएको छ बाहिर, सेना बाहिर निक्लिसकेको छ भने प्रहरी जाँदा नटेऱ्यो भने भोलिपल्ट सेनासहितको टोली गइदियो भने अनिखेर तपाईँ जाने कि के गरौँ भन्यो भने पर सेनाको ड्रेस देख्ने बित्तिकै मैले कहाँ जान्न भनेको छ र कोही केटाहरूले भन्यो होला नि भन्दै कहाँ जानुपर्छ ल लैजाउँ भनेर जान्छन्।
हो
किनभनेदेखि बालौटामा प्रधानमन्त्रीको हैसियतले त सेनाले जहाँ भने ती गएका छन्, अहिले त प्रधानमन्त्री पनि होइनन्, होइन भनौँ न, अहिले त गुन्डुमा बस्ने एउटा नागरिक न हुन् है। अनि त्यसो भएपछि सेनाले भनेपछि जान्छन्। प्रहरीलाई चाहिँ किनभने आफैले नियुक्ति गरेको प्रहरी 48 साल यता त तिनीहरू सत्तामा छ नि त, तिनीहरूले नियुक्ति गरेका मान्छे इन्सपेक्टरमा सोर्स लगाएर हजुर मलाई इन्सपेक्टर बनाइदिनु भनेर गएका मान्छेहरू तिनीहरू त्यहाँ छन् गएको। अनि त्यसले गर्दा त्यो कहाँ सान देखाउनु पऱ्यो नि त्यहाँ त, फल्ना त्यो आयो भने मैले बनाएको त त्यसलाई अस्ति बढाउ हुँदा मैले गरेको त, अस्ति सौरा गर्दा मैले गरिदिएको त भन्यो भने त्यो त भुसेन भन्ने सोचेको छ क्या उसले, त्यो केपी ओलीले। त्यो चाहिँ गलत हो। फेरि उसलाई ड्युटी छ क्या प्रहरीलाई, आदेश पालना गर्ने नै हो प्रहरीले। आदेश पालना गर्न गएको प्रहरीलाई हामीले सेलेक्ट ठोक्नुपर्छ, किन आदेश त सरकारको मान्नु पऱ्यो नि त।
कि त आन्दोलन गर्नुहोस्।
अब खैर त्यो मान्छ कि मान्दैन, तर अहिले जे कुराहरू आइरहेको छ, जाँचबुझ आयोग चाहिँ नि अब ओलीलाई देखाउने, ओली जाँचबुझ आयोगको प्रश्नमा खडा गर्ने, अनि म्याद चाहिँ बढ्ने, सरकार यस्तै सम्झौता गर्दै गर्ने र सरकारले गरेका कतिपय निर्णयहरू पनि अदालतले प्रश्न उठाइदिने र त्यस उप चाहिँ अब खारेजै गरिदिने, जस्तै हितेन्द्रदेवको चाहिँ नि अब नियुक्तिका विषयहरू, सरुवाका विषयहरू र पुनर्स्थापनाका विषयहरू, अब न्यायाधीश राजदूतहरूका विषयहरू।
यसमा
सो यसले त एक खालको सबैतिर असरल्लो परिस्थिति जस्तो देखा पर्दो रहेछ।
होइन, त्यो त देखिन्छ। तर तपाईँ जसरी रवि लामिछानेलाई जेलबाट सिंहदरबार लिएर गएर बयान गरे नि, त्यसै गरी अर्को कुनै केसमा यो जुन जेनजी ग्रुपसँग वार्ता गरेर जुन जुन म्याद बढाउन खोज्दैछ नि, त्यो म्याद बढाउन खोज्नुको सेन्स मैले के देखिरहेको छु भनेदेखि त्यही केसमा बोलाएर कारवाही गर्न सक्दैन। अनि उसले के गर्छ भने अर्को कुनै केस लगाएर मुद्दा हाल्छन्, अदालतमा लान्छ 24 घन्टाभित्र, अदालतले एक दिन एक हप्ता 4 दिन कति थुनामा राख्नु भने आदेश दिन्छ नि त, त्यो आदेश स्वीकृति दिएर गिरफ्तार गर्छन्। हेर्नुहोस् है, अनि गिरफ्तार म्याद थप्छन्, म्याद थपिसकेपछि के गर्छ भने अनि आयोगले के भन्छ भने लु म यहाँ पठाइदिनु भन्छ। अनि पुलिसले आफै आफ्नो गाडीमा हालेर उहाँलाई सिंहदरबारमा लिएर गएर अनि वार्ता गराउँछ। त्यसले उनको पनि जित भयो। उनी त बयान दिनको लागि त गएको होइन नि त्यहाँनिर त, पुलिसले जबरजस्ती लिएर गयो उताबाट अर्को केसमा लगाएर भनेपछि उनको पनि वचन रह्यो। आयोगको मान्छेहरू पनि हामी सिंहदरबारमै इन्टरभ्यू लिन्छौँ, बाहिर लिँदैनौँ भनिरहेछन् होइन, त्यो उनीहरू पनि वचन रह्यो। त्यो चाहिँ हुनसक्छ होला, किन नत्र मात्र उनीहरू किन उनीहरूले त्यो बोलाएको आधारमा बयान दिन्न भन्ने मानव अधिकार त छ नि त मान्छेलाई। तपाईँ हामी के देखेको छु मैले भने कानुनमा कस्तो रहेछ भनेदेखि मैले तपाईँलाई के भन्छ भने त्यो पोलिग्राफ टेस्ट गराउनुपर्छ भन्छु नि कहिलेकाहीँ।
हो
पोलिग्राफ टेस्ट गराउनु भन्दाखेरि त्यहाँ कानुनमा के रहेछ भने टेस्ट गराउन चाहन्न भनेर नहुँदो रहेछ फेरि, नत्र गगन थापालाई पोलिग्राफ टेस्ट गराएर हेरौँ न भनेको छ नि त। अथवा यी नेताहरूलाई पनि के के कति मुद्दा छ नि त, ती मुद्दाहरूमा पोलिग्राफ टेस्ट गरेर हेरौँ सत्य बोल्छन् कि झुटो बोल्छन् भनेको उनीहरूले नचाह्यो भने गराउनु नपाउँदो रहेछ पुलिसले।
ए
हेर्नुहोस् त्यो मानव अधिकार, त्यो एउटा तपाईँलाई ल्यार्का लामा भनेको थियो नि एउटा हो, त्यसले पनि त्यसको उसको पनि एउटा त्यो उसमा ब्याङ्कको ढुकुट के राखेको हुन्छ लकरमा पेस्तोल होइन, पेस्तोलको गोली थियो, गोली फेला परेको थियो।
हो, लकरमा पेस्तोल हालेको गोली।
अनि त्यो गोली कहाँबाट ल्याइस् के ल्याइस् भनेर सोध्नको लागि त्यो पोलिग्राफ टेस्ट गर्ने भनेको उसले म पोलिग्राफमा बोल्दिनँ भने टेस्टमा बोल्दिनँ भनिदियो। नबोलेपछि उसले उसको अधिकारभित्र पऱ्यो भनेर नदिएको। अब मैले के भन्छु भने पोलिग्राफ
अब यहीँनिर केपी शर्मा ओलीले बोल्दिनँ, म चाहिँ जान्न, त्यो आयोगलाई टेर्दिनँ, जेसकै गर भनिदियो भने
त्यही त त्यो भन्न त आयोगले भनिसक्यो हामीलाई पक्रिने अधिकार छैन भनिसक्यो। तर
प्रहरीको सहयोग लिनु पर्यो।
यसपालिको के छ भने फौजदारी अभियोग पनि कारवाही गर्न सिफारिस गर्न मिल्ने भनेर आयोगलाई अधिकार दिने भनेर त्यो अहिलेको जेनजीसँग वार्तामा छ। फेरि सम्झौतामा, जेनजीसँग सम्झौतामा फौजदारी अभियोग समेतमा पनि, किन आयोगले के भन्यो फौजदारीमा हामीलाई के अरे छानबिन गर्ने अधिकार छैन भनिदिएको थियो। अब फौजदारी अभियोगमा पनि छानबिन गर्ने अधिकार चाहिँ उसलाई अधिकार सम्पन्न बनाउने, बरु यसको म्याद बढाउने भनेर त्यहाँ सहमति भएकोले जेनजीसँग त्यसलाई साँच्चीकै व्यावहारिक रूपमा कार्यान्वयन गर्न खोजियो भने केपी ओलीमाथि। तर एउटा छ क्या, सुशीला कार्कीले के भन्नुभएको छ भने विदेशमा पनि विशेष विदेशबाट पनि हामी सूचना कलेक्सन गरिरहेछौँ भनेको छन् के। त्यो भनेपछि कतै केपी ओलीलाई कारवाही गर्ने शर्तमा तपाईँ हामी मिल्नुपर्छ भनेर दुर्गा प्रसाईसँग पनि सम्बन्ध राम्रो भएको हो कि? हेर्नुहोस्, खतरा कुरा छ कि यहाँनिर कत्रो युटर्न भएर मिलेको छ नि त्यहाँनिर दुर्गा प्रसाई र उहाँको प्रधानमन्त्रीको बिचको। यो सबै हेर्दा के देखिन्छ भने केही न केही भित्र खिचडी पाकिरहेको छ। तर त्यो खिचडी पाकेको के हो त भन्दाखेरि केपी ओलीलाई पार्टी अध्यक्ष पनि हुन नदिने, एमालेको नेतृत्व पनि केपी ओलीलाई नराख्ने, हालिमाले हुन नदिने किसिमले कुनै षड्यन्त्र भइरहेछ। त्यसको लागि के आउँछ, अपजट ढङ्गले आउँछ, त्यसको भाफ पाएरै होला हाम्रो महेश बस्नेतले पनि स्ट्याटस लेखेको
तर अब यो गर्ने भए त 2 दिनभित्र गर्नु पर्यो। 27 गते शनिबारबाट त महाधिवेशन छ एमालेको। महाधिवेशनपछि अब मानौ मतदान भयो भनेदेखि अनेकन भयो भने पनि 28-29 तिर त यो सकिनै सक्छ। त्यो परिस्थितिमा त उनी शक्तिशाली अध्यक्ष बनेर फेरि पार्टी कार्यकर्ताले अनुमोदन गरेको रूपमा उपस्थित हुनेछन्। त्यति बेला सरकारले कारवाही गरिदिन सक्छ कि त्योभन्दा अगाडि नै गरेर देखाउनु पर्यो यदि साँच्चै गर्ने हो भने, बयान गर्ने।
हो। तपाईँले सरकारलाई के चाहिएको छ भनेदेखि नि, जेनजी गुरुलाई के चाहिएको छ भने नि, यो बयान गरेर मात्रै त कहाँ पक्रेर थुन्छ र? आइजिपीलाई पक्रेर थुनो र सिडिओलाई पक्रेर थुनो र, बयान त बयान गर्ने हो छोडिदिने हो भने पछि पो सिफारिस गर्छ होइन र। अनि जेनजी ग्रुपले त त्यो बयान गराउनु त भिन्नै कुरा हो, पल्ली थुन भन्छ, त्यसको लागि त अर्को काण्ड खोज्नु पऱ्यो नि। यो बयान दिन नजाने काण्डले थुनेर यहाँ टाइँ टाइँ फेरि त्यसले त त्यो डर हुँदैन क्या। अर्को डह्रो प्रमाण खोजिरहेछन् सरकारले, त्यस अन्तर्गत उनलाई पक्रिनु त रात रह्यो अग्राख पलायो हो क्या। त्यो 8-9वटा मुद्दाहरू छ, गिरिबन्धुको अस्ति भर्खर डरले हालिदिएको छ होइन, नपुगे ती छ गिरिबन्धु, त्यसैले ट्याप्प टिपेर हालिदिए भइहाल्यो। अर्को त्यो जग्गावाला छ, हेर्नुहोस् है। अब के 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 धेरै केसहरू छ, कुनै पनि केसमा म प्रधानमन्त्री भए त अस्ति हालिसक्थेँ। नेपालको कानुन त किनभने उनले जुन स्टाइलले हाल्थे नि केपी ओलीले, त्यही स्टाइल प्रयोग गर्ने भने त अस्ति म पनि हालिसक्थेँ होइन। तर अब के गर्नु, महावीर पुन भन्छन् हामी प्रक्रियामा जाने हो, कानुनले दिनु पर्यो नि भन्छन् महावीर पुन। हुन पनि हो, ठिक हो। त्यो केपी ओलीले गर्यो भने हामी पनि ढ्याङढुङ गर्ने त होइन नि त, कानुन छ, प्रक्रिया छ, त्यसमा जाने बिस्तारै। होइन त छोड म छोडिदिन्छु भन्छन् तिनले त, तिनीलाई कति त्यो मान्छे क्लियर कुरा गर्छ नि त, व्यावहारिक कुरा गर्छ नि त महावीर पुनले हेर्दाखेरि। त्यही भएर कानुन पालना गर्नुपर्छ भनेर आन्दोलन गरेको, अनि फेरि आफू चाहिँ कानुन पालना नगर्ने त भएन नि भन्ने कुरा तर्क राम्रो हो। तर नेपालको कानुन यस्तो जाल झेल गरेर तयार भएको छ, यो सानोलाई यसले पेल्छ, ठुलोलाई यसलाई यस आराम गराउँछ।
खैर अब यो कुन रूपमा जाने देख्नुहुन्छ त डाक्टर साहब, कि चुनाव हुन्छ अथवा संसद पुनर्स्थापना हुन सक्छ?
यसो चुनाव हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। जहिले पनि नयाँ नयाँ म्यान्डेटलाई रिफ्रेस, किन एउटा ठुलो आन्दोलन भइसकेपछि, जनआन्दोलन भइसकेपछि नयाँ किसिमले जानुपर्ने हो, चुनाव गराउनु पर्ने हो। तर चुनावमा जान नपाउने हरौट हार्ने गोरुको छेर्ने दाउ भन्ने हुन्छ क्या। अब एमाले काङ्ग्रेस त चुनावमा जान नपाए पनि हुन्थ्यो, यतैतिर जान पाए पनि हुन्थ्यो भन्छ, दुईतिर कुरा गर्छ। विदेशीलाई देखाउनलाई चुनाव पनि जान्छु भन्दैछ, यतातिर कतै त यसो छिट्किन लगाएर ठ्याक्क पुनर्स्थापना गर्न पायो भनेदेखि ठिक लाग्छ भन्दैछ। अब पुनर्स्थापना भयो भने देश झन् अराजक स्थितिमा जाने भएकोले पुनर्स्थापनाभन्दा निर्वाचन व्हाइट डेमोक्रेसी हो। निर्वाचनमा जानुहोस्, अझ जनमत सङ्ग्रहमा जानुहोस्, झन् त्योभन्दा त्यो राम्रो हुन्छ। तर नेपालको मुद्दाको नौसिङ हुन्छ, हेर्नुहोस् के हुन्छ ठेगाना हुँदैन, सर्वोच्च मुद्दा छ, संसद पुनर्स्थापना हुनसक्छ, चुनाव पनि हुनसक्छ। तर एउटा इतिहास मैले के देखेको छु भन्दाखेरि फागुन 21 गतेसम्म चुनाव हुन्छ कि हुँदैन हेर्छ अदालतले पनि। फागुन 21 चुनाव गऱ्यो भने सक्यो, विषयवस्तु समाप्त हुन्छ, पुनर्स्थापना कुरा हराउँछ। तर फागुन 21 गते चुनाव नभएर चुनाव बढाउन खोज्ने प्रयासहरू गरियो भने सर्वोच्चले अभिभावकत्व ग्रहण गरेर है देशलाई डेडलकमा राख्नु हुँदैन भनेर केही न केही त गर्नु पर्यो भनेर संसद पुनर्स्थापना गरिदिन सक्छ।
त्यो यदि त्यस्तो परिस्थिति भयो भने यो सरकारले जे वैधता लिएर काम गरो भनिन्छ, जति पनि अब निर्णयहरू गरो, जेनजी लगायतसँग सम्झौता गरो, जेनजी आन्दोलन नै अस्वीकार गरेका राजनीतिक दलहरू छन् अहिले त मुख्य रूपमा, खास गरी कङ्ग्रेस लगायतले, एमालेको पनि त अब एमाले लगायतले कङ्ग्रेसको पनि अब त्यही रूपमा आउला, उसले किनभने ऊ पनि अदालत गइसकेको छ। त्यो बेलामा चाहिँ के हुन्छ अहिले गरेका 10 बुँदे सम्झौतादेखि सबै?
अब त्यो बेलामा बालेनलाई पनि कारवाही हुनसक्छ होइन। यही प्रधानमन्त्रीले तपाईँले के अरे इलिगल कामहरू गर्नु भनेर कारवाही हुनसक्छ। जसको पावर हातमा शक्ति छ त्यसले जे पनि गरिदिन्छ नि त होइन र। भनेपछि त्यही भएर मैले अराजक स्थिति सिर्जना हुन्छ भनेको है। त्यो अराजक स्थिति सिर्जना हुनुभन्दा विदेशी घुसपेट हुनसक्छ। त्यस्तो भयो भने जेनजीले त छोड्दैन, जेनजीहरू त फेरि सडकमा आउँछन्। त्यस्तो भइसकेपछि के हुन्छ भने अनि विदेश त्यतिखेर नेपाली सेनाले अब फेरि हिजो अस्ति जस्तो मान्छे नमारिकन एउटा अवतरण गराउने जुन सोच लिएको थियो त्यसमा उसले पनि रणनीतिगत रूपमा अर्को कुनै उपाय अवलम्बन गर्नुपर्छ। त अर्को अवलम्बन गर्दाखेरि फेरि मानवीय क्षति चाहिँ धेरै हुन सक्ने सम्भावना हुन्छ। त्यसैले मानवीय क्षति कम गर्ने, विदेशी शक्तिलाई नेपालमा, विदेशी सेनालाई शक्ति त प्रवेश गरेकै छ, विदेशी सेनालाई नेपालमा प्रवेश गर्न नदिनको लागि एउटा त राजनीतिक सहमति गरेर गोलमेज सम्मेलन जस्तो गरेर सानोतिनो अन्तरिम संविधान बनाएर जाने भए पनि राम्रै हो। त्यो त जेनजीसँग नै सम्झौतामा त्यो छ होइन भनेदेखि यही चुनाव गराएर जति सकिन्छ त्यति ल्याउने अनि त्यही संसदबाट दुई तिहाईबाट गरेर संविधान संशोधन गर्ने त्यो पनि गर्न सकिन्छ। अब यहाँ त के देखिन्छ भने सही मनले गर्दाखेरि त केपी ओलीहरू पनि अब मैले चेते बाबा भनेर आए त भयो, राम्रो काम गर्दै भयो भने, तर गर्छ नि, गर्ने विश्वासै छैन। छ त विश्वास छैन नि। त्यसो भएपछि मैले के देखेको भने अब मान्छेले धेरै खोलामा, बागमती खोलामा धेरै पानी बगिसक्यो, हर्क साम्पाङ धेरै अगाडि बढिसके, मास हर्क साम्पाङको हेर्दाखेरि चुनाव होस् चुनाव होस्, चुनावलाई उत्सवको रूपमा मनाउन तयार भइसकेका छन्।
हो, अब यहाँ चाहिँ यही बेलामा भारतबाट एकजना अतिरिक्त सचिव जो आएर केही दिन बसे भनिन्छ, उनले चाहिँ चुनाव गराउनलाई जोड दिए भन्ने छ। अहिले सञ्चार माध्यममा भारतले विभिन्न सामग्रीहरू सहयोग बापत दिने भन्ने कोणबाट कुराहरू आइरहेको छ।
अब जेनजी र सरकारबीच चाहिँ नि त्यो चुनाव गर्ने भन्ने खालको पनि एक खालको सहमति चाहिँ देखिन्छ, तर एमाले मानेको छैन, काङ्ग्रेसले मानेको छैन। डाक्टर साहबले अघि नै भनिसक्नुभयो त्यो 21 गतेभित्र चुनाव हुने वातावरण त राजनीतिक दलहरूले सिर्जना गरे भने सरकारले गराउँछु भनिरहेको छ, गराउला। त्यो परिस्थिति भएन भने यो सरकार स्वयंलाई चाहिँ चुनाव गर्ने वातावरण छैन भनेर दलका नेताहरूले आक्षेप लगाउने अनि सरकारले चाहिँ होइन दलहरू मान्दै नमान्ने हो त भन्ने कोणबाट भयो भनेदेखि त त्यो पनि त क्लास एउटा त चलिराख्ने भयो नि त डाक्टर साहब।
त्यो त हुन्छ कि त तपाईँले हेर्नु, 7 दलले चुनावमा जान्न भन्दाखेरि पनि राजा ज्ञानेन्द्रले स्थानीय चुनाव गराएको थियो क्या, नगरपालिका गाउँपालिकाको भोट गिरेको हेर्नुहोस् त, 60%, 70%, 80% भोट गिरेको ठाउँ पनि थियो त्यतिखेर। जनता हो क्या भोट हाल्ने त, नेता भोट हाल्ने होइन नि त। जनता जुन किसिमले अहिले कुलमान घिसिङको कार्यक्रममा है अथवा हर्क साम्पाङको कार्यक्रममा अथवा जेनजीहरूको जुन कार्यक्रमहरू गाउँघरमा गर्छन् त्यसमा जनता किसिमले जुन किसिमले उभार भएर आएका छन् नि, जनतालाई इलेक्सन चाहिएको छ। त्यस जनताले भोट हाल्ने हो क्या, नेताले म भाग लिन्न भनेर के हुन्छ, उसको सङ्गठन घट्छ नि। अब त्यो म त देख्छु कि कहाँ कहाँ एमालेको सङ्गठित सदस्यहरूले पनि भोट हाल्छन्, काङ्ग्रेसको क्रियाशील दलले पनि भोट हाल्छन्। उनीहरू भोट हाल्न नगए कोही उम्मेदवार उठेन भने उनीहरूले भोट गएर कसैलाई कसैलाई हाल्छन्, कसैलाई कसैलाई भोट हाल्छन्। कतिजना त उम्मेदवार दिएन भने अर्को पार्टीमा गएर उठिदिनु बेर लाउँदैनन्। देश यस्तो छ क्या। त्यही भएर तपाईँले हेर्नु, यहाँ म नेताको अनुहार हेरेर चुनाव हुन्छ कि हुँदैन, उनीहरूले के गर्छन्, आफ्नो ज्यान बचाउन सक्ने भागाभाग भयो बिचराहरूको। अनि त्यसो अब चुनाव गराउँदिनँ भनेर लखड छ गोर्खोली लगाएर मान्छेले, त्यसले गर्दा के हुन्छ
हुन त त्यही डरले पनि होला एमाले अन्तिम प्रहरमा भयो नि गएर हतार हतार दल चाहिँ दर्ता गरिराखौँ भनेर दर्ता गरिराखेको छ।
हो, त्यही भएर डर, जनताको आवाज, जनताको भिडले चुनाव गराउनुपर्छ भनेर सबै 80% चुनाव गिरिदियो भने त के हुन्छ?
तर यही बिचमा डाक्टर साहब जस्तो अब विराटनगरतिर माधव नेपालहरूको दलबाट कार्यक्रम भयो, त्यहाँ चाहिँ कुर्सीलाई गफ पनि सुनाउनु पर्यो। अनि फेरि यता हर्क साम्पाङले चाहिँ त्यो सिफलको चौर सबै भरे, उनी जहाँ जहाँ गए त्यहाँ त्यहाँ चाहिँ विभिन्न जिल्ला जिल्लामा मान्छेहरू टन्नै आएको पनि देखियो। एउटा जेनजी महोत्सव भन्ने उद्घाटन गर्यो नेकपाले, नेपाली कम्युनिस्ट पार्टीले, त्यहाँ उद्घाटन सत्रमै मान्छे खचाखच भनन् भनेर प्रचण्डले चाहिँ नि कस्तो खल्लो भयो, अलि तयारी पुगेन कि क्या हो, मान्छे पुगेन भनेको कुराहरू पनि आयो। यो कुराहरूले चाहिँ के सङ्केत दिँदैछ डाक्टर साहब?
प्रचण्डको कुरा सुन्न छोड्यो मान्छेले, माधव नेपालको कुरा सुन्न छोड्यो, हँसैली गरिरहेछन् मान्छेले। तर हर्कवाद बनाइसक्यो हर्कवादले। हेर्नुहोस् है, प्रचण्ड पथ भनेर शिला खोज्नुपर्छ, कहाँ छ डकुमेन्ट भनेर खोज्नुपर्छ। तर अहिले हर्कवाद मोबाइलमा घर घरमा मान्छेको डिभाइसमा छ क्या अहिले हर्कवादको बारेमा है, तपाईँ थाहा छ नि। त्यसले हर्कजीको समर्थकहरूले त देशभरि भन्ने राष्ट्रिय यो चुनाव 21 गतेको चुनावलाई राष्ट्रिय पर्वकै रूपमा मनाउने र पुरानो दलहरूलाई इभेन तपाईँले हेर्नु भने त्यो हाम्रो ऊ छ नि उज्यालो नेपालका कुलमान घिसिङ, तिनलाई पनि सबक सिकाउने गरी उनीहरू अगाडि बढेको देखिसकेपछि अब चुनाव गराउँदैन भने त के हुन्छ, लखेट्छ त, झन् अर्को आन्दोलन हुन्छ।
कुलमान घिसिङ
त्यसले चुनाव त अनिवार्य भइसक्यो। त्यही भएर जापानिजहरू आएर पनि चुनाव गरा भने, भारतीय आएर पनि चुनाव गरा भने, रसियनहरू त्यहाँ आएपछि यहाँ फर्केर आएको, चिनले पनि म सहयोग गर्छु भनिसकेको छ। सबैको सहयोग साथ सहयोग हुने भए चुनाव हुन्छ। तर अब चुनावमा मैले तपाईँलाई देखेको कतिखेर चाहिँ हुन सक्दैन भनेदेखि ला दुई तिहाई के अरे उसले ल्याउने हो हर्क साम्पाङले,
अथवा नयाँ दलहरूले?
नयाँ दलले ल्याउ होइन, नयाँ दलले होइन, हर्क साम्पाङले चाहिँ किन हर्क होइन सुन्न होइन, त्यो कुलमान घिसिङदेखि त अमेरिकालाई डर छैन नि त, मिलाउनु सकिहाल्छ त्यो मान्छेलाई त मेरै त हो भन्छ उसले होइन।
कुलमान घिसिङको आउँदैन त्यसो भए?
तर हर्क साम्पाङलाई मिलाउनु कसैले सक्ने भएन। अमेरिकाले पनि को को भन्ने भएको छ हेर्नुहोस्, भारतलाई पनि यो हर्क साम्पाङ को को भन्ने भएको छ हेर्नुहोस्, मान्छे हराएर गएको छन् भने हाम्रो लगामभन्दा बाहिरको मान्छे प्रधानमन्त्री भइदियो भने त हामीलाई बर्बाद हुन्छ।
मान्छे भरभर्ती गएका छन्।
बरु के गरौँ, अलि लम्ब्याइदिउँ, यो चुनावलाई सारिदिउँ, हर्क साम्पाङको नेगेटिभ कुराहरू खोजौँ भन्ने षड्यन्त्र गर्न थाल्यो भने त्यतिखेर चाहिँ चुनाव स्थगित हुन सक्छ। हर्क साम्पाङको डरले विदेशी शक्तिले चुनाव स्थगित गरायो भने भयो, होइन भने अब चुनाव जो ल्याउँछन् जनताले ल्याउन् भनेर उनीहरूले सच्चा मनले विदेश शक्तिले पनि सहयोग गरे भने यो चुनाव भएरै छाड्छ र प्रधानमन्त्री पनि हर्क साम्पाङ भएरै छाड्छन्, लेखेर ल्याएर भाग्यमा चाहिँ उनले भएरै छाड्छन्। त्यो माहौल क्रिएट भइरहेछ। मैले आफैले हर्कवाद भन्ने किताब लेखिरहेको छु, हेर्नुहोस् त।
हर्क साम्पाङकोसँग सम्बन्धित रहेर।
हो त नि,
खैर, अनि हर्क साम्पाङ र कुलमान घिसिङबीच चाहिँ यो पानी बाह्र बाह्र जस्तो परिस्थिति किन सिर्जना भयो?
छैन त्यो त के झगडा त भइहाल्छ, अलिअलि राजनीति हो, चुनावको माहौल हो होइन। तर के भनेदेखि अलिकति काम राम्रो उसले पनि गरेका छन्, तर धोका दिए नि त। मन्त्री गृहमन्त्री नपाएपछि, प्रधानमन्त्री नपाएपछि कुलमान घिसिङसँग गएर भेटेका, घरमै गएर भेटेको भन्छ नि हर्क साम्पाङले।
म मन्त्री बन्दिनँ अब भनेर तपाईँ हामी मिलेर जाउँ भनेर सहमति गरेँ त्यहाँ 1 घन्टा कि 2 घन्टा गफ गरेँ भने 1.5 घन्टा। आज मन्त्री बन्दिनँ भनेर लु नबन्नु भनेर ऊ चाहिँ भोलि घर फर्क्यो क्या। भोलिपल्ट त मन्त्री भए भन्दाखेरि फोन हानेको, उसले फोन उठाएन भने हर्क साम्पाङबाट के हो दाजै मन्त्री त बन्नु भएछ नि भन्न खोज्यो होला नि होइन। कुलमान घिसिङले फोन उठाएन, उसको पिएले उठायो अरे।
अनि कुलमान घिसिङ पनि त मङ्सिर 14 गते भेट्नलाई धरानतिर गएका, भेटैदिएनन् नि त हर्क साम्पाङ।
अनि त्यो पहिले उसले फोन नउठाएर किन भेट्दिने? अनि उसले उसको पिएले उठाएर के भनेर हामीले त 3टा मन्त्रालय पायो भनेर भन्छ अरे क्या उसले हर्क साम्पाङलाई। अनि धोकेबाज भनेर नि, धोकेबाज हौ तिमी भन्ने गीत छ नि, हो त्यही गीत भइसकेपछि के भनेदेखि धोका दिने मान्छेलाई त फेरि कुन अवसर लिएर
तर तिनै फेरि कुलमान घिसिङ अब हितेन्द्रदेव शाक्यसँग उनको एक खालको समस्या, अब भेट गरेर नतिजा देखिने गरी काम गर्नुहोस्, म शत्रुलाई पनि जिम्मेवारी दिने मान्छे हुँ, अदालतबाट फर्किए भन्दैमा दम्भ प्रदर्शन नगर्नुहोस् भनेर छन् नि।
त्यो त होइन भनेको होइन होला, त्यो त कसैले बनाइदिएको होला नि। त्यसरी शत्रुलाई पनि भने को शत्रु हो उसको? ऊ परिवारको मान्छे पो हो त्यहाँ त। अदालतले सम्मानित गरेपछि शत्रु भन्नु पाइन्छ? शत्रु भन्ने शब्द फिर्ता लिनुहोस् बोल, तर उसले बोलेको होइन होला, कसैले लेखिदियो होला नि है।
सञ्चार माध्यममा सार्वजनिक भएको विषय हो।
त्यही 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 भयो। तर शत्रु भनेर उसले भनेको छैन होला। तपाईँले आफ्नो परिवारमा शत्रु देख्नुहुन्छ भने त्यो गलत हो। बरु तपाईँले शत्रुता व्यवहार गर्नुभयो, किनभनेदेखि एउटा स्पर्शको पनि नसोधिकन उसलाई किक आउट गर्नुभयो तपाईँले, त्यो चाहिँ गलत गरेको नि। त्यसै त्यो दम्ब धेरै आयो भनेर नि प्वाख पलाएको हो क्या कुलमान घिसिङ। हामीले सबैले सपोर्ट गरिरहेको छौँ, तर अलिक प्वाख पलाउन थालेको छ कुलमान घिसिङको। त्यो प्वाख चाहिँ हर्क साम्पाङले मात्रै काट्न सक्छन्, अरूले सक्दैन। हेर्नुहोस्, हर्क साम्पाङ तिनको प्वाख काट्छन्, किनभने हर्क साम्पाङ सत्यवादी हुन्, यिनी चाहिँ अवसरवादी हुन्, दुईवटा फरक छ।
ए
म तपाईँले हेर्नु भने हर्क साम्पाङ सत्यवादी, कुलमान घिसिङ अवसरवादी। हर्क साम्पाङ जे छ पारदर्शी गर्छन्, यिनी के हुन्छ भने केही कुरा लुकाउँछन्, वैदेशिक सम्बन्ध लुकाउँछन् होइन। त्यो माओवादीको एटिएम भएको कुरा उनले स्वीकार नगरिकन त्यसलाई भन्न सक्दैन, डराउँछन्। हर्क साम्पाङ कोहीसँग डराउँदैनन्, तर यिनी डरछेरुवा हुन् कुलमान घिसिङ। हेर्नुहोस् है,
अनि अब हुन त अब के हो यो परिस्थिति, तर हर्क साम्पाङ र कुलमान घिसिङको त्यो सम्बन्ध, अनि फेरि हर्क साम्पाङको बालेनसँग पनि बिग्रेको सम्बन्ध, हर्क साम्पाङ एक्लै हिँड्न खोजेको जस्तो देखिन्छ।
होइन लिडर त एक्लै त हुन्छ त, तर एक्लै कसरी हुन्छ? यो त मान्छे देख्नुभएको छ तपाईँले। बालेन त युज भए थ्रो भए, बालेनले मौकामा हिरा फोर्न सकेनन् भन्ने छ नि त। त्यसको उनको आफ्नै समस्याहरू होला। अब अहिले उनीमा बुवाको उसमा हुनसक्छ, त्यो कुरा नगरौँ, तर उहाँले मौकामा जेनजीले मागेको त उसैलाई हो नि प्रधानमन्त्री भनेर, तर उहाँ मौकामा हिरा फोड्न सक्नु भएन। यसको लागि रिसाउनु त स्वाभाविक हो नि। अनि बालेनले तपाईँ गृहमन्त्री हुने भने जानुहोस् त्यहाँ भनेर भनिदियो अरे नि त कसलाई, के अरे इन्डियन एम्बेसी, त्यसरी भन्ने हो भने यता ग्रेटर नेपालको नक्सा राखेर बस्ने नगरपालिकाको अफिसमा चाहिँ, उता चाहिँ इन्डियन एम्बेसी जानु धाउनु भन्नु त दोधारे चरित्र देखिएन। अनि यस्ता चरित्र मान्छे देखा चिनार जब सङ्कट पर्छ नि त्यतिखेर दोस्त को हो भने थाहा हुन्छ अरे क्या। पहिलेको दोस्ती त आर्टिफिसियल रहेछ, जब सङ्कट पर्यो अनि उसले जुन व्यवहार गरे त्यसबाट उसले चिने, एकपल्ट चिनिसके दोहोरा दोहोरा सङ्गत गर्न जानु त बेकार हो। अलिक जमिनदारी मोडलको भयो क्या, जमिनदारी मोडल हुन्छ नि त्यो सामन्ती प्रवृत्तिको मोडल, त्यो हाउगुजी कसरी पसेछ बालेनमा होइन, त्यो सामन्ती मोडल नेपालमा चल्दैन। नेपालमा त भुइँ मान्छे चाहिन्छ हर्क साम्पाङ जस्तो।
हस् डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
हस्, धन्यवाद।